नमस्कार साथीहरू, म देवजलन ओली। आज म तपाईहरूलाई हामी यति बेला दक्षिण कोरियाको यो आन्सङ सुवोन भन्ने यो तालिम केन्द्रमा उपस्थित भएका छौँ। यति बेला हामी नेपालबाट कोरियाको यो कामदारलाई आपूर्ति गर्नका लागि यो कोरियाको यो ट्रेनिङ सेन्टरमा उपस्थित भएका छौँ। यति बेला तपाईँहरू यहाँ थुप्रै गोर्खेहरूलाई देख्न सक्नुहुन्छ। गोर्खेहरू एकदमै अहिले यो एकैछिन ट्रेनिङ गरेर विश्रामको समयमा, ब्रेकको समयमा यसरी बाहिर हावा खाँदै बसिरहेका छन्, विश्राम लिइरहेका छन्। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न देशका झन्डाहरू पनि फरफरिरहेका छन्, जुन झन्डाहरू कोरियन सरकारले कोरियाका व्यापारीहरूले जुन आफ्नो कार्यस्थलमा भएको कामदारहरूको आपूर्तिलाई पुरा गर्नका लागि विभिन्न देशहरूमा सहमति भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र त्यहाँ यी देशहरूबाट कामदारहरू ल्याइन्छ र कोरियाका विभिन्न काम कम्पनीहरूमा काम गर्नका लागि अवसर दिएको छ। दक्षिण कोरियाले पक्कै पनि हामी जस्ता नेपालका मिडल क्लास मान्छेहरूका लागि एकदमै सुनौलो अवसर दिएको छ। एकदमै हामी मिडल क्लास मान्छेहरू पैसा कमाउनका लागि यो दक्षिण कोरियालाई एकदमै हामी एउटा केन्द्रबिन्दुका रूपमा, आफ्नो सपनाको देशका रूपमा हामीहरू रोजेर यहाँ कोरिया आइपुगेका छौँ। यति बेला हामीले 2 दिन 2 रातको ट्रेनिङ लगभग लगभग अब एकैछिनमा सकिने क्रममा रहेको छ। अब यो अन्तिम ट्रेनिङको समयमा हामी एकैछिन विश्राम लिइरहेका छौँ। ब्रेकको समयमा सबैजना गोर्खेहरू यति बेला बाहिर रमाइरहेका छन्। आज कोरिया नेपालबाट सँगै आएका सबै साथीहरू यो ट्रेनिङ सकिनुको अघिल्लो दिन यसरी समय साथीहरू समयलाई व्यतीत गरिरहेका छन्। अबको हामी भोलिका दिनमा यी सबै साथीहरूसँग छुट्टिएर आफ्नो आफ्नो कम्पनीमा जानेछौँ। आजको ट्रेनिङ सकिसकेपछि हामीलाई भोलि साउ लिनका लागि आउँदैछ र अबको एकैछिनपछि क्लास सुरु हुन गइरहेको छ र गोर्खेहरू भित्र क्लासमा जाँदैछन्। तपाईँहरू देख्न सक्नुहुन्छ यो एकदमै राम्रो साँझको मौसममा एकदमै रातो टोपीहरू लगाएर कोरियन गोर्खेहरू, नेपाली लाउरेहरू एकदमै
ल, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिउँ है, त्यही हो कुरो।
अब कोरियन लाउरेहरू एकदमै रातो यो टोपी, क्याप टोपी अनि त्यसै गरेर यो निलो कलरको ज्याकेटमा यसरी उभिरहेका छन्, सबैजना लागिरहेका छन्, बसिरहेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ यी दक्षिण कोरियाको यो आन्सङ एनसुवन भन्ने यो तालिम केन्द्रमा हामी उपस्थित भएका छौँ। यहाँ तपाईँले एकदमै यो सुन्दर दृश्य पनि देख्न सक्नुहुन्छ। यतातिर पारी हेर्नुभयो भने तपाईँले एकदमै सुन्दर दृश्यलाई देख्न सक्नुहुन्छ। एकदमै राम्रो ठाउँ रहेको छ। हाम्रो नेपालसँग मिल्दोजुल्दो वातावरण हिजो आज एकदमै ठिक्कको, न चिसो न तातो, एकदमै राम्रो मौसम तपाईँहरू देख्न सक्नुहुन्छ। पक्कै पनि साथीहरू, तपाईँलाई हामी यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू, एकदमै रमाइला रमाइला भिडियोहरू तपाईँलाई लिएर आउनेछौँ, जसका लागि तपाईँले देवजलन ओली नामक युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँलाई भिडियो मन पर्यो भने सेयर पनि गर्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियोहरूका लागि, यस्तै यस्तै जानकारीहरूका लागि, रमाइला भिडियोहरूका लागि तपाईँहरूले पनि यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ र कमेन्ट गर्न सक्नुहुन्छ र सबै साथीहरूका सामु तपाईँले सेयर गर्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियो लिएर आउने नै छौँ। अहिलेलाई भने यति नै, अहिलेलाई बिदा हुन्छौँ। हस्त नमस्कार।
नेपालको झन्डालाई त गर्नुपर्ने हो।